हेलो साथीहरू, आज हामी काठमाडौँ महानगर स्कलरसिपको एउटा नयाँ मोडल क्वेसन लिएर फेरि पनि आइसके। आज हामी 30वटा इङ्ग्लिस, 30वटा म्याथ र 30वटा साइन्स र 10वटा हामीले जीके गरेर 100वटा क्वेसन एउटै भिडियोमा सोल्भ गर्नेछौँ। यस्तै क्वेसन तपाईँको महानगरको स्कलरसिप इन्ट्रान्समा आउने हो, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, एकदमै हेल्प मिल्नेछ है। र हामीले त आज मोडल क्वेसन सोल्भ गर्छौँ र यस्तै क्वेसन आउने हो, तर मात्रै मोडल क्वेसन सोल्भ गरेर त भएन, हामीलाई एकदम बेस लिएर 8, 9, 10 को डेप्थसम्मको कुराहरू पढेर जानुपर्छ। सर्फेसको मात्रै पढेर भएन, त्यत्तिकै माथि माथि सम्झेर याद गरेर गयो भने अब क्वेसन अलिक पनि घुमाएर आइदियो भने तपाईँलाई गाह्रो हुनसक्छ। र तपाईँले भन्नुहुन्छ यो त 10 को क्वेसन जस्तै लाग्दैन, तर हामीलाई सोध्ने भनेको 10 सम्मको मात्रै हो, त्यसैले सबै 10 सम्मको हुन्छ। सबै कुरा पढ्नुभयो भने त्यहीँबाट क्वेसन आउँछ। त्यसैले तपाईँहरूको लागि त्यही काठमाडौँ महानगरको स्कलरसिप फोकस गरेर हामीले लाइभ क्लास पनि गराइरहेको छौँ, जुन तपाईँले गर्न सक्नुहुन्छ। टोटल फी मात्रै 500 हो। हामीले एभ्री डे 3 our per day हामीले क्लास गराउँछौँ र मात्रै लाइभ क्लास हुँदैन, त्यस सँगसँगै तपाईँहरूलाई सबै चाहिने नोटहरू प्रोभाइड गर्छौँ। महानगर स्कलरसिपकै मोडेलमा हामीले के गर्छौँ, विकली इक्जाम, जुन इक्जाम दिनुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, किनभने डाइरेक्ट एकैचोटि इक्जाम दिनुभन्दा राम्रो हामीले सधैँ अब शनिबार इक्जाम दिँदा चाहिँ धेरै प्र्याक्टिस भएको हुन्छ, त्यसपछि तपाईँलाई एकदम सजिलो हुन्छ इक्जाम दिन पनि। त्यसैले विकली इक्जाममा हामीले त्यही मोडेलमा क्वेसन दिएर तपाईँसँग इक्जाम लिने हो। त्यहाँ कति रङ भइरहेछ, के भइरहेछ, पुरै एनालाइसिस हुन्छ, तपाईँको पढाइ कस्तो छ सबै थाहा भइहाल्छ है। त्यसैले सबै कुरा यहाँ लेखेको सबै पाउन सक्नुहुन्छ। पास्ट इयर क्वेसनहरू, धेरै क्वेसन प्र्याक्टिस गर्नको लागि त्यो सबैको फी मात्रै 500 छ। तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ वाट्सएप नम्बरमा मोर डिटेलको लागि। र यो क्लास हाम्रो 17 गते यानि कि शनिबारबाट स्टार्ट भइसक्यो। एभ्री शनिबार हाम्रो विकली इक्जाम पनि हुन्छ र आज हाम्रो शनिबारबाट क्लास पनि स्टार्ट भइसक्यो। अब यो तपाईँले यदि पछाडि हेरिराख्नु भएको छ, धेरै अब 17 गतेभन्दा पछि हेरिराख्नु भएको छ भने टेन्सन छैन, सबै लाइभ क्लासको रेकर्डेड भिडियो उपलब्ध हुन्छ नै। त्यसैले तपाईँले जहिले पनि जोइन गर्न सक्नुहुन्छ, फी मात्रै 500 छ। अब हामी धेरै कुरा नगरिकन क्वेसन स्टार्ट गरिहालौँ। यहाँ हामीले आज 100वटा क्वेसन गर्नेछौँ। यहाँ मैले पुरै डिटेलमा पढाउन सक्दिनँ, किनभने हामीले यो 100 क्वेसन पुरै डिटेलमा पढाउन गयो भने यो भिडियो 2-3 घन्टाको भइहाल्छ। त्यसैले मैले आज यसको एन्सर र थोरै तपाईँलाई चाहिने नलेजहरू त दिने ट्राई गर्ने नै छु, तर हामीले च्याप्टर वाइज राम्रोसँग पढ्दाखेरि त्यहाँ हामीले सबै यो सम्बन्धी कभर त गरिहाल्ने नै छौँ, त्यसको लागि टेन्सन लिनै पर्दैन। अब 1 नम्बरमा हेरौँ के छ, she shut the door. Tag क्वेसनको के हो, यो क्वेसन हो। तपाईँले इङ्ग्लिसबाट धेरै क्वेसन, सबै क्वेसन लगभग इङ्ग्लिस ग्रामरकै सोध्छ र त्यो हामीले 11-12वटा च्याप्टर पढेपछि तपाईँको त्यहीँबाट सबै कभर भइहाल्छ। यो हाम्रो ट्याग क्वेसनको क्वेसन हो। सी भन्नाले सब्जेक्ट र यो सर्ट भन्नाले V2 छ। अब सब्जेक्ट प्लस V2 छ भने हामीलाई थाहा छ ट्याग क्वेसनमा यहाँ एक्सिलरी भर्ब did आउँछ र यो साइड नोट छैन भने डिडमा नोट लाग्छ, यानि कि डिडन्ट सी हुन्छ यसको ट्याग क्वेसन भन्नाले हाम्रो सी नम्बरको सही आन्सर भयो। 2 नम्बरमा जाऊँ, लेट्स के छ, स्टप here, यो पनि ट्याग क्वेसनकै क्वेसन हो र लेट्स सुरुमा हेर्ने बित्तिकै यसको ट्याग क्वेसन के हुन्छ, स्याल we हुन्छ, हामीले पढेकै छौँ, कति सजिलो। अर्कोमा जाऊँ, every preparation of the examination that will start in half an hour time खाली ठाउँ छ। यहाँ के भर्ने त, यहाँ हाम्रो ग्रामर अनुसार हाम्रो यहाँ हुन्छ के रे हाम्रो ह्याज बिन मेड हुन्छ, यो प्यासिभ भोइसमा हुन्छ, के रे ह्याज बिन मेड हुन्छ। यहाँ 4 नम्बरमा जाऊँ, के छ, why don't you get the shoes. हेर्नुहोस् यो पनि हामीले च्याप्टर वाइज पढ्दा कजेटिभ वर्बमा गेट प्लस के छ, अब्जेक्ट छ, के हुन्छ V3 हुन्छ भन्नाले पोलिस्ड हुन्छ। अब जाऊँ अर्कोमा, नाइदर अफ your parents खाली ठाउँ। हेर्नुहोस् के को यो क्वेसन हो, सब्जेक्ट भर्ब एग्रिमेन्टको। अब नाइदर आइदरहरू आइसक्यो भने सुरुमा, त्यसपछि यहाँ के हुन्छ हाम्रो सिङ्गुलर के हुन्छ एक्सिलरी भर्ब हुन्छ भन्नाले के हुन्छ इज हुन्छ। अब ह्याज किन हुँदैन, सँगको सेन्स दिन्छ भने त्यति बेला मात्रै ह्याज लगाउने हो भन्नाले neither of your parents is careless. अब जाऊँ 6 नम्बरमा, the water in के रे इन these 3 bottles, के भनेको छ the water in the 3 bottles खाली ठाउँ not drinkable. यो पनि हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्ट कङ्कर्डकै क्वेसन हो। के त नाउन अफ नाउन अथवा नाउन इन नाउनवाला हामीले एउटा के पढ्छौँ, रुल पढ्छौँ, जसमा हाम्रो के हुन्छ यहाँ लगाउनु पर्ने एक्सिलरी भर्ब के अनुसार हुन्छ, फर्स्ट नाउन अनुसार भन्नाले the water अनुसार यहाँ लाग्छ, न कि these three bottles अनुसार लाग्छ। These three bottles अनुसार लगाइदिनु भयो भने, बोटेल्स अनुसार लगाउनु भयो भने त्यहाँ त प्लुरल लगाउनुहुन्छ, तर प्लुरल हाम्रो हुँदैन, पहिलो नाउन अनुसार हुन्छ। नाउन इन र फेरि नाउन भयो भने पहिलो नाउन अनुसार, नाउन अफ पहिलो फेरि के अरे नाउन अफ र फेरि नाउन भयो भने त्यही पनि हाम्रो पहिलो नाउन अनुसार नै हुन्छ। योहरू रुल त हामी पढ्ने नै छौँ। भन्नाले यहाँ पनि के हुन्छ, यहाँ पनि is not drinkable हुन्छ। अब जाम 7 नम्बरमा, क्याटेल। क्याटेल के हो? आफै प्लुरल हो भन्नाले अ क्याटेल आएको छैन भने यो क्याटेल के हुन्छ? सधैँ प्लुरल हुन्छ, यसमा यस लगाउनु पर्दैन। भन्नाले यसमा के हुन्छ? अब यो प्लुरल भइसकेपछि प्लुरलसँग प्लुरल भर्ब नै लाग्छ र प्लुरल भर्ब यहाँको मध्ये V1 हुन्छ। अब जाम अर्कोमा, तपाईँले भन्नुहुन्छ आर ग्राजिङ किन? आर ग्राजिङ हुनको लागि हामीले टेन्स युजको फेरि नलेज चाहिन्छ कि त्यसको लागि अब के हामीलाई यहाँ दिनु पर्यो कि त्यसको लागि हामीले अब के अरे प्रेजेन्ट कन्टिन्युस युज गर्छौँ। यहाँ हाम्रो राउन्ड the year भनेको छ, यानि कि यी पुरै वर्ष के हुन्छ, क्याटेल के गर्छ? अब ग्राज भनेको बोल्नु, जस्तै मान्छेले बोल्छ, कुकुरले भोक्छ, त्यस्तै क्याटेलले ग्राजिङ गर्छ। भन्नाले होल इयर के गर्छ? ग्राजिङ गर्छ। त्यसैले त्यो त सिम्पल प्रेजेन्टमै हुन्छ, त्यसैले यो भएको होइन। अब जाम 8 नम्बरमा, you should not laugh के हुन्छ? यो एट हुन्छ है। You should not laugh at के हुन्छ? अदर्स। अब जाम अर्कोमा, do you want to speak, यसमा स्पिकसँग टु हाम्रो के हुन्छ? ठिक यहाँ करेक्ट हुन्छ, मोर करेक्ट। धेरैले विथ पनि युज गर्छ, तर विथ भन्दा नि टु एकदम करेक्ट हुन्छ। अब जाम 10 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, खाली ठाउँ he is rich, he never spends money for the education of his child भन्नाले के भनेको छ? त्यो एकदम धनी छ, तैपनि उसले के गरेको छ? आफ्नो बच्चामाथि एजुकेसनको लागि खर्च गरेको छैन भनेर भनेको छ। यो त हाम्रो के भयो? उल्टो कुरा भयो। ऊ त धनी भएपछि त आफ्नो बच्चाको लागि एजुकेसनको लागि, बच्चाको एजुकेसनको लागि त खर्च गर्नुपर्ने हो, तर गरेको छैन भन्नाले अनएक्सपेक्टेड यो हाम्रो कुरा गरेको छ। त्यति बेला हामीले कनेक्टिभको कुन युज गर्छौँ त? अनएक्सपेक्टेड कुरा गरेको छ भने although, even though, in spite of, डिस्पाइटहरू जस्ता वर्ड युज गर्छौँ। जहाँ यहाँ यदि सेन्टेन्स छ भने अल्दो अथवा इभन दोको युज गर्छौँ। इन स्पाइट अफ अथवा डिस्पाइटको युज कुन बेला गर्छौँ? जब यहाँ सेन्टेन्स नभएर, सेन्टेन्स भनेको के? सब्जेक्ट र भर्ब हुनु पर्यो तब सेन्टेन्स बन्ने हो। सेन्टेन्स नभएर नाउन फ्रेज भयो भन्नाले सब्जेक्ट भर्ब नभएर त्यतिकै हामीले नाउनहरू केही दिएको छ, एक दुईवटा वर्ड त्यतिकै दिइदिएको छ, त्यति बेला त्यो नाउन फ्रेज भयो। र यो हाम्रो के भयो? हाम्रो यो सब्जेक्ट र भर्ब छ भने यो हाम्रो सेन्टेन्स भयो। सेन्टेन्स दिएको बेला सधैँ अल्दो अथवा इभन दोको युज गर्नुपर्छ। यहाँ अल्दो मात्रै छ, त्यसैले अल्दो हुन्छ। र यो बिकजहरू त रिजनहरूको लागि युज गर्छ, अनएक्सपेक्टेड रिजल्टमा त युजै गर्दैन। अब जाम 11मा, our eyes meet while के अरे क्रसिङ the street, के कुनै दुईजना होला, अब आवर भनेको छ भने हाम्रो दुईजनाको के भयो? आँखा मिट भयो कुनै स्ट्रिटमा हिँड्दाखेरि, तैपनि के गर्यो? He did not greet each other. अब चिनजानको मान्छेको अब भेट भयो भने त अब हालखबर सोध्छ, प्रणामहरू गर्छ, नमस्कारहरू गर्छ, त्यो त सबैले गर्छ, तर गरिन, तर के अरे गरेन भन्नाले यहाँ हाम्रो अब यहाँ उल्टो भयो, त्यसैले के हुन्छ? तर गरिन, त्यसैले यहाँ बटको युज हुन्छ है। अब जाम 12 नम्बरमा, you have give me खाली ठाउँ युजफुल बुक। अब यसमा के हुन्छ? यसमा हाम्रो सच अ युजफुल बुक हुन्छ है। के हुन्छ? सच अ युजफुल बुक। यो पनि डिटेलमा कनेक्टिभमा पढ्छौँ। सच पछि के युज हुन्छ, कसरी युज हुन्छ, सच यहाँ किन युज भएको, सबै कुरा हामीले डिटेलमा पढ्नुपर्छ। अब 13 नम्बरमा जाम, खाली ठाउँ water in the glass is pure. के हुन्छ त? वाटरलाई के गरेको छ? डिफाइन गरिसकेको छ। के को? त्यो हाम्रो ग्लासको वाटर के छ? प्योर छैन भन्नाले ग्लासको वाटरको कुरा गरेको छ, डिफाइन गरिसकेको छ भने डिफिनिट हामीलाई के गर्नु पर्यो? आर्टिकल युज गर्नु पर्यो भन्नाले द को युज गर्नु पर्यो। अब जाम 14 नम्बरमा, यहाँ के भनेको छ हेर्नुहोस्, my sister खाली ठाउँ down while she was running. के हुन्छ यसमा? यहाँ हेर्नुहोस्, यो हाम्रो पास्टमा छ, पास्ट कन्टिन्युसमा, त्यसैले वाइल छ भने दुइटै पास्टमै हुनुपर्छ भन्नाले यहाँ पनि के हुन्छ? अब पास्टको, यहाँ पास्टको मध्ये कुन हुन्छ? यहाँ V2 छ भने V2 नै हाम्रो भयो। मेरो सिस्टर खसियो जब त्यो दौडिरहेको थियो। अब जाम अर्कोमा 15 number, she thanked me for what I के हुन्छ? Had done for her. यहाँ 16 नम्बरमा जाम, if you were older, if क्लाउजको हो, यहाँ यु पछि वेयर यानि कि यु पछि V2 छ भन्नाले हामीले अब के युज गर्नु पर्यो? वुड के रे के हुन्छ? अब सब्जेक्ट प्लस V2 छ भने चाहिँ, किनभने वेयर पछि तपाईँले भन्नुहुन्छ सर यो वाज वेयर त पास्ट कन्टिन्युसमा आउँछ, तर वाज वेयर मात्रै छ भने त्यसपछि V4 छैन भने यो पास्ट कन्टिन्युस होइन, यो सिम्पल पास्ट हो। त्यति बेला हामीले के गर्नुपर्छ? वुड, should yeah could plus के अरे V1, जुन हाम्रो कहाँ छ यहाँ वुड प्लस V1 have है। त्यसैले यो हाम्रो सही आन्सर भयो। अब जाम अर्कोमा, if it खाली ठाउँ we will stay inside के हुन्छ? यो पनि इफ क्लाउजकै के अरे हाम्रो यहाँ के छ मेन क्लाउजमा we will भन्नाले subject plus will plus V1 छ, यानि कि will plus V1 main क्लाउजमा छ भने यता के हुनुपर्छ? सब्जेक्ट प्लस V1 अथवा V5। इटसँग के लाग्छ? V5 लाग्छ भन्नाले बी नम्बरको सही answer. She asked him where के अरे she asked him where के हुन्छ? यो हाम्रो केमा हो? नाइरेसनमा हो। अब त्यति बेला she asked him where के हुन्छ? हामीले नाइरेसन च्याप्टर पढ्दाखेरि राम्रोसँग पढ्छौँ नै, के हुन्छ? वेयर, त्यसपछि एकैचोटि सब्जेक्ट आइहाल्छ भन्नाले सब्जेक्ट यहाँ छ यहाँ छ। अब के हुन्छ? He was हुन्छ है, he was going, यो नाइरेसनमा झन् क्लियर भइहाल्छ। अब जाम अर्कोमा, help me now and I will help you later हुन्छ है। अब लेटरको यहाँको लेटर भनेको पछि, जुन हाम्रो पछिवाला, यो हाम्रो सही एन्सर छ। अर्को अर्को स्पेलिङ अर्को अर्को शब्दको हो। अब 20 नम्बरमा जाम, यहाँ हेर्नुहोस् के छ, the T खाली ठाउँ bad I can't drink it. हेर्नुहोस् यो पनि इफ क्लाउजकै जस्तो बुझ्दा भयो। यहाँ के छ? I plus can छ भन्नाले सब्जेक्ट प्लस can छ भनेपछि यहाँ के हुन्छ? यहाँ हाम्रो हुन्छ यो मेन क्लाउजमा can plus V1 को युज गरेको छ भने यसमा सधैँ V1 के हुन्छ? V1 अथवा V5 हुन्छ, किनभने सिम्पल प्रेजेन्टमा हामीलाई if clause राख्नुपर्छ। र जुन हाम्रो कहाँ छ यहाँ V5 छ, किनभने द टीसँग त V5 लाग्ने हो भन्नाले यो हाम्रो सही एन्सर भयो। किनभने यसरी तपाईँले च्याप्टर वाइज पढ्नु भएको छ भने यो धेरै सजिलो भइहाल्छ है। 21 नम्बरमा जाऊँ, के छ आर्टिकलको क्वेसन, बागमती रिभर, सधैँ बागमती रिभर एउटै छ, त्यसैले द नै लाग्छ यसमा। अब जाऊँ अर्कोमा, she drops an onion with के हुन्छ? यहाँ विथ हुन्छ है, विथ अ नाइफ। अब जाम अर्को भन्नाले चाकुले के गरिरहेको छ? ओनियन काटिरहेको छ, अर्थ त्यसको त्यो भयो। 23मा जाम, we are abide के हुन्छ? By the rule and regulation. 24मा jam, look, look आइसकेपछि जहिले पनि अब लुक होस्, यहाँ अब एउटा वर्ड दिएर यहाँ एक्सक्लामेटरी साइनको युज गरेको छ भने त्यति बेला हामीले जहिले पनि यो प्रेजेन्ट कन्टिन्युसमा राख्नुपर्छ भन्नाले आर कमिङ। अब जाम अर्कोमा, सी खाली ठाउँ हर के अरे हर बर्थडे केक यस्टरडेको युज गरेको छ, हामीले सिम्पल पास्टमा राख्नु पर्यो। सीसँग सिम्पल पास्टको लागि V2 कटको कट नै हुन्छ। अब जाम 26, खाली ठाउँ he is a good student he fails his exam. यो पनि कनेक्टिभको अनएक्सपेक्टेड रिजल्ट आएको छ। यहाँ गुड स्टुडेन्ट छ भने पास हुनु पर्यो, तर फेल भयो। यहाँ सेन्टेन्स छ, त्यसैले अल्दो अथवा इभेन दोको युज गर्नुपर्छ। अल्दो छ, अल्दोमा टिक लगाउनु पर्यो। 27मा जा my brother bought a bag of apple orange and mango. धेरै सामान किनिरहेको छ भने अब सबै सामानको नाम लेखेको छ भने के हुन्छ? अब सबैको लेखेको छ भने सबभन्दा लास्टको अगाडि एन्डको युज गर्नुपर्छ। यहाँ यदि इटिसी भएको भए एन्डको युज हुँदैन है, तब कोमाको युज मात्रै हुन्छ। त्यति बेला ननमा टिक लगाउनु पर्थ्यो, त्यो पनि बुझिराख्नु पर्छ र सबैलाई थाहा भएकै कुरा हो। Please give me that book, हेर्नुहोस् प्लिज र त्यसपछि के त V1बाट स्टार्ट भएको छ, V1बाट स्टार्ट होस्, डन्टबाट स्टार्ट होस् र यस्तै प्लिज पछि फेरि V1 होस्, यस्तोहरूमा सधैँ will you को हामी युज गर्छौँ ट्याग क्वेसन बनाउँदाखेरि। अब जाम अर्को question, I think they will pass their exam. के हुन्छ हाम्रो मेन यहाँ will auxiliary verb छ, त्यसैले वन्ट they हुन्छ है। अनि त्यसपछि हाम्रो के छ 30 नम्बरमा, she said I do it myself. यसको अब हामीलाई इन्डाइरेक्ट फर्ममा बनाउनु पर्यो। के हुन्छ त he said that, यसमा पनि छ, यसमा पनि छ, सबैमा छ, ठिक छ। त्यसपछि आई केमा चेन्ज हुन्छ? फर्स्ट पर्सन हाम्रो यसको सब्जेक्टमा भन्नाले आई अब हाम्रो हिमा चेन्ज हुन्छ भन्नाले हिमा यहाँ छ र यहाँ छ भन्नाले यो दुईटा हुँदै हुँदैन। त्यसपछि डु केमा चेन्ज हुन्छ? डिडमा। Did कहाँ छ? यहाँ छ डिड, यसमा छैन भन्नाले डी नम्बरकै सही एन्सर भयो। इङ्ग्लिसको भइसक्यो, अब साइन्सको सरले गर्नुहुन्छ, त्यसपछि फेरि म म्याथको र जीके को गरिदिन्छु है।
ल साइन्सको अब सुरु गरौँ हामीले। फर्स्ट क्वेसन हाम्रो के रहेको छ साइन्सको लागि? फर्स्ट भयो भने यो हाम्रो 31 नम्बरमा गयो है। हामीलाई भनेको छ के कुराहरू भने चाहिँ how much kilogram mass can be lifted by weight lifter on Jupiter if He can lift 100 kg on the earth. अर्थमा चाहिँ कसैले मास 100 kg उठाउन सक्छ भने जुपिटरमा त्यसले कति मास उठाउन सक्छ भनेर निकाल्न भनेको छ। ठिक छ, अब हामीले यसको वेट निकालिहालौँ त, अर्थमा कति वेट उठाउन सक्छ भनेर। अब वेट भनेपछि मास इन्टु ग्राभिटी हुन्छ हैन। मास त हामीलाई 100 दिएको छ इन्टु वेट, सरी मास 100 भयो क्वेसनले दिएको। अब जी हाम्रो यहाँ छ 9.8, 10 लिए नि मलाई केही फरक पर्नेवाला छैन भने 10 लिइदिन्छु म। 10 लियो भने 1000 न्युटन बराबरको वेट उठाउने यो मान्छेको कोही एउटा मान्छे छ, त्यसको चाहिँ क्षमता कति छ, त्यसको क्षमता छ यो मान्छेको 1000 न्युटन उठाउने। अब हामी यही मान्छे पुग्छ अब जुपिटरमा। कहाँ पुग्छ रे बाबुवा? जुपिटरमा पुग्छ। अब जुपिटरको लागि हेरौँ, जुपिटरमा पनि डब्लु बराबर त एमजी हुन्छ। ठिक छ, हामीलाई निकाल्नु छ एम, मास निकाल्नु छ, mass into acceleration due to gravity. अब हेर है, यो वेट छ नि, यो यति यो मान्छेले यही वेट चाहिँ पृथ्वीमा पनि उठाउन सक्छ, किनभने यसको क्षमता भने चाहिँ यति हो, 1000 न्युटन वेट उठाउने। जुपिटरमा पनि गयो भने 1000 न्युटन वेट उठाउन सक्ने क्षमता हुन्छ। भनेपछि वेट अब कति रहन्छ? 1000 न्युटनै रहन्छ। मास हामीलाई निकाल्नै छ। अब जी चाहिँ जुपिटरको एप्रोक्सिमेटली 25 तिर हुन्छ, भनेपछि 25 हेर। अब चाहिँ यो 1000 डिभाइड बाई 25 गऱ्यो भने यसको चाहिँ एप्रोक्सिमेटली यो 4 भनेपछि यो एमको भ्यालु, मासको भ्यालु कति आउँछ? 40 केजीतिर आउँछ। भनेपछि यसको एन्सर 40 केजी हुन्छ। सबभन्दा पहिला मास वेटमा डिफरेन्स छ है, मास अनि वेटमा डिफरेन्स छ। मासको युनिट केजी हुन्छ, वेटको युनिट न्युटन हुन्छ। यो भनेपछि वेट भनेपछि mass into acceleration due to gravity, त्यसलाई जी भन्छौँ। यसमा चाहिँ मास भनेपछि मासै भयो है। मास भनेपछि यो बन्नको लागि टोटल एमाउन्ट अफ जति सब्सटान्स चाहिन्छ नि त्यो मास भयो। वेट भनेपछि यो मासलाई चाहिँ तिमीले जीले मल्टिप्लाई गरिदियो भने त्यो जुन आउँछ त्यो हाम्रो वेट हुन्छ। यति कुरा बुझ्नु होला। यति हाम्रो यसमा चाहिँ 40 केजी एन्सर भयो। त्यसपछि अर्को छ यो Fleming's right hand rule is use to find the direction of. अब यो जुन फ्लेमिङ त्यो राइट ह्यान्ड रुल छ नि, यसलाई भन्छ है। यो चाहिँ पर्पेन्डिकुलर पर्पेन्डिकुलर हुन्छ। यो चाहिँ कतातिर अब के हुन्छ भने चाहिँ म्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ, त्यसमा चाहिँ रड राखेको हुन्छ। रडलाई चाहिँ माथितिर या तलतिर कुन गरेको छ भने चाहिँ डाइरेक्सन यसले दिन्छ रडको, कन्डक्टरको। यसले चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। यसले चाहिँ के गर्छ भने चाहिँ थर्ड औँलाले इन्ड्युस करेन्टको डाइरेक्सन दिन्छ है। भनेपछि त्यो डिटेलली मैले पढाउँदाखेरि पढाएको होला, पढाएको छ कि छैन वेब म पढाउँछु है, वेब पढाउँछु। यो चाहिँ के भयो हाम्रो, यसको इन्ड्युस करेन्टको डाइरेक्सन दिन्छ। यसरी हुन्छ कि औँला, यसले चाहिँ रड कन्डक्टर कतातिर गएर त्यसको डाइरेक्सन, यसले चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन, यसले चाहिँ हाम्रो औँलाले इन्ड्युस करेन्टको डाइरेक्सन दिन्छ, यसले चाहिँ अनि यो इन्ड्युस करेन्ट दिन्छ भन्ने कुरा हामी बुझ्यौँ। त्यसपछि अर्को छ एउटा ढुङ्गा के छ, अ स्टोन। हेर है सबजना ध्यान दियो यता। A stone is freely falling toward the earth surface. What will be the velocity? What will be the velocity of the stone at 5th second? Time यदि यसको 5 सेकेन्ड पुग्यो होला भने त्यो बेला भेलोसिटी कति हुन्छ भनेपछि इनिसियल जुन बेला यसरी यहाँ राखेर यसरी झरेको होला भनेपछि यसको इनिसियल भेलोसिटी कति होला? 0 होला। हामीलाई भेलोसिटी निकाल्नु छ 5 सेकेन्ड भएको बेला। हामीले के के फर्मुला थाहा हुन्छ भने v बराबर u plus at हुन्छ, v square बराबर u square plus v square बराबर u square plus 2as हुन्छ। अब अर्को बराबर s बराबर ut plus half at square हुन्छ एउटा। ठिक छ, यति त थाहा छ हामीलाई। अब यो हेर है, माथिबाट झार्दाखेरि यो एलाई हामी जी लेख्नुपर्ने हुन्छ, होइन, यसलाई चाहिँ एच लेख्नुपर्ने हुन्छ, यसलाई एच लेख्नुपर्ने हुन्छ। यति त फरक छ माथिबाट फाल्दा या तलबाट फाल्दा।
अब तलबाट फ्यालिरहेछ भने त्यो बेला जीको भ्यालु -9.8 meter per second square लिनुपर्छ। माथिबाट तलबाट चाहिँ यसरी माथि फ्याल्यो भने। अब कुनै चिज माथिबाट फ्यालिरहेको छ भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर नै लिनुपर्छ। यति कुरा छ यसमा। अब हामीलाई निकाल्नु छ भी। अब हेर न, टी दिएको छ हामीले, मलाई लागिरहेछ यो चाहिँ भी बराबर you plus जिटीबाटै निस्किहाल्छ। अब भी हामीलाई थाहा छैन, यु थाहा छ जुन चाहिँ 0 छ, प्लस जी थाहा छ 9.8 छ, टाइम थाहा छ 5 सेकेन्ड छ। भनेपछि यो दुइटालाई मल्टिप्लाई गरौँ त कति हुन्छ, 8 पञ्चे कति हुन्छ, 8 पञ्चे 40 भनेपछि 0 4। ल क्यालकुलेटरले गरिदिन्छु, फेरि गल्ती गरिदियो भने दाइ गल्ती गरेर राख्नुभएको छ तपाईँले। 9.8 इन्टु 5 भनेपछि यो 49 मिटर पर सेकेन्ड हुन गयो, जुन चाहिँ अप्सन नम्बर एमा एन्सर रहन्छ। ठिक छ बबुआ। अब हेर, निम्न जन्तुहरू, which of the following is not mammalias. Mammalias कुन होइन? म्यामेलियाज हुनको लागि स्तनधारी भने दुध चुसाउनु पर्छ, त्यसपछि अर्को चाहिँ बच्चा पनि डाइरेक्ट दिइरहेको हुन्छ। अब हेरौँ है, व्हेल के हो भन्ने चाहिँ यस्तो माछा हो जुन चाहिँ म्यामेलिया हो। यो चमेरो यस्तो चरा हो जुन चाहिँ म्यामेलिया हो। अब हाम्रो ऱ्याट, यो पनि हाम्रो के हुन्छ, म्यामेलिया हुन्छ। यो चाहिँ ओस्ट्रिच हुन्छ नि, यो चाहिँ म्यामेलिया हुँदैन, यसले के गर्छ, अन्डा दिन्छ। भनेपछि करेक्ट एन्सर यो, किनभने नट भनेको छ हामीलाई, यहाँ चाहिँ लेखेर पनि ल्याइदिएछु, यो पनि एकचोटि रोकेर यसलाई पढ्नु। त्यसपछि पानीको at what temperature the density of water is maximum. अब जहाँ चाहिँ यो भोल्युम मिनिमम हुन्छ त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ डेन्सिटी चाहिँ के हुन्छ, म्याक्स हुन्छ। भनेपछि भोल्युम मिनिमम हुने भने चाहिँ 4 डिग्री सेल्सियसमा हो। भोल्युम मिनिमम हुने बित्तिकै डेन्सिटी पनि के हुने भयो, म्याक्सिमम हुने भयो। भनेपछि 4 डिग्री सेल्सियसमा के हुन्छ, डेन्सिटी पनि म्याक्सिमम हुन्छ। त्यसपछि which of the following is not cold blooded animal. अब कोल्ड ब्लडेड एनिमल कुन होइन? अब हेर, ए फिस त यो कोल्ड ब्लडेड हो किनभने पानीमा बस्छ। अब चाहिँ यो स्नेक पनि कोल्ड ब्लडेड हो, पानी जमिन दुइटैमा बस्छ। फ्रग पनि के हो, कोल्ड ब्लडेड हो। भनेपछि यसमा नोट बनेको छ भने चाहिँ हाम्रो बर्ड चाहिँ के हो, वार्म ब्लडेड तल पर्छ। त्यसपछि अब हेरेछ मोनो हाइब्रिड क्रस को F2 generation के छ, जिनोटाइप रेसियो कति हुन्छ? जिनोटाइपको F2 जेनेरेसनको जिनोटाइपको रेसियो कति हुन्छ, 1:2:1। यो चाहिँ तिमीहरूको हेरिडिटिज पठाउँदाखेरि डिटेलली कुरा हुन्छ है त्यहाँ, अहिले चाहिँ रेसियो मात्रै भनिदिएँ। त्यसपछि who is known as father of taxonomy? Father of taxonomy कसले चाहिँ हुन्छ, कार्लियस लिनियस भनेर यसलाई चिन्नुहुन्छ। त्यसपछि अर्को छ pH value of water. pH value of वाटरको pH value कति हुन्छ बताब? न्युट्रल हो, न्युट्रल हुने बित्तिकै pH value कति हुन गयो, 7 हुन गयो। त्यसपछि which of the following is the ore of gold. अब ओर प्योर रूपमा पनि पाउँछ, अनि चाहिँ यसको चाहिँ के बुझ भने चाहिँ क्याल्भी राइट भनेर यो छ ओर छ। अब एनपिके को स्ट्यान्डर्ड फर्म, यसको फुल फर्म के हुन्छ त एनपी। अब हेर, यसमा एनबाट नाइट्रोजनबाटै सुरु हुन्छ, एन त नाइट्रोजनकै हो, ठिक छ। भनेपछि अप्सन नम्बर नाइट्रोजन, फस्फोरस, पोटासियमलाई केले डिनोट गर्छ? Movement of tendrils on support is, यसको चाहिँ यो जुन चाहिँ तिमीहरू पी त्यो मटरको बदामहरूको मटरहरूको के हुन्छ बिरुवा हुन्छ नि, यसरी हाँगा हुन्छ, त्यसले समातेर अगाडि बढिरहेको हुन्छ। यिनीहरूलाई अब के भन्छ भने चाहिँ थिग्मोट्राइपिजम भन्छौँ। त्यसपछि अर्को छ तलको मध्ये कुन साइम्बोटिक ब्याक्टेरिया हो भन्छ राइजोबम भनेर छ। त्यसपछि अर्को डिडिटी को फुल फर्म के हो? डिडिटी को फुल फर्म के हो? अब यो हो ए, यो चाहिँ डाइक्लोरो डिफिनाइल ट्राइक्लोरोइथेन भनेर छ नि, यो चाहिँ हाम्रो डिडिटी को फुल फर्म हो। त्यसपछि अर्को छ सूर्यमण्डलको सबभन्दा ठुलो ग्रह कुन हो त? जुपिटर हो।
तलको मध्ये कसलाई ओजन भनिन्छ भने स्ट्राटोस्फियरलाई भन्छ। त्यसपछि अरू ग्रन्थीहरूमाथि नियन्त्रण गर्ने ग्रन्थि कुन हो? The gland who is control other gland भन्छ पिट्युटरी ग्ल्यान्ड हो। ठिक छ, देखिरहेछौ नि। अब यो दूरदृष्टि हाइपरमेट्रोपियाको कज के हो भने चाहिँ short sightedness of E bulb, यो पनि हो। Increasing the focal length of E lens, यो पनि हो। भनेपछि बोथ यसको एन्सर हुन गयो ए। त्यसपछि our solar system lies in Milky galaxy. अनि त्यसपछि insulin is produce by B cell. यो चाहिँ यस्तो यस्तो छ नि, याद गर्ने, टकटक याद गर्नुपर्छ है यिनीहरू। जस्तै लाइट इयर के को डिस्टेन्स नाप्नको लागि युज गर्छ। त्यस्तै गरी the full form of CFL, CFL को फुल फर्म के हुन्छ? कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प हुन्छ। त्यसपछि which gas is use to making dry ice, dry ice बनाउनको लागि मेक गर्ने ग्यास कार्बन डाइअक्साइड हो। त्यसपछि ग्लाइकोलको के हुन्छ? डाइहाइड्रिक अल्कोहल हो है ग्लाइकोल। त्यसपछि हेर है के भनेको छ, shortest distance between any two point, दुईटा पोइन्ट बिचको सर्टेस्ट डिस्टेन्सलाई हामी के भन्छौँ? डिस्टेन्स त हो, तर यसको अर्को नाम के हुन्छ भने चाहिँ डिस्प्लेसमेन्ट पनि हो। भनेपछि अप्सन नम्बर ए करेक्ट भयो। इनर्जी, जुनसुकै इनर्जी होस्, इनर्जीको हामीले जुल लगाउनु पर्यो युनिट। त्यसपछि Newton second law motion of give a definition of force. त्यसपछि in which class or lever nut cracker come into, यो not cracker छ नि, यो not cracker यो चाहिँ कुन क्लासमा पर्छ? हामीले तिनवटा पढ्नुपर्छ। जसमा चाहिँ यदि हाम्रो यहाँ चाहिँ फलक्रम छ, बिचमा लोड छ, अनि साइडमा चाहिँ इफोर्ट लगाइरहेको छौँ हामीले भने, इफोर्ट लगाइरहेको छौँ भने त्यसलाई चाहिँ हामी सेकेन्ड क्लास भन्छौँ। त्यसपछि the value of G least at the, ल यो भन त, भन the value of G as least at, सबभन्दा कम कहाँ हुन्छ? सबभन्दा कम पोलमा हुन्छ कि इक्वेटरमा हुन्छ? कुन ठाउँमा हुन्छ सबभन्दा कम? न पोलमा हुन्छ न इक्वेटर, सबभन्दा कम सेन्टर अफ अर्थमा हुँदै हुँदैन है। त्यसपछि what would be the distance travel by car moving, यति हामीलाई यो चाहिँ भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्ड दियो, इन 1 our time दियो 1 आवर। अब हामीलाई के निकाल्न भनेको छ? डिस्टेन्स, डिस्टेन्स कति कभर गरेको छ। अब हेर टाइमलाई हामी कन्भर्ट गरौँ, यसलाई मिनट भयो, सेकेन्डमा लगाउँ, 60 इन्टु 60 गऱ्यो भने यो सेकेन्डमा गयो, भनेपछि 3600 सेकेन्ड भयो। अब तिमीहरूलाई थाहा छ एउटा velocity equal to distance yeah displacement by time हुन्छ। अब हेर भेलोसिटी हामीलाई थाहा छ भने चाहिँ अरे लगाउन अरे बता, अब 5 भयो। अब डिस्टेन्स हामीलाई निकाल्नै छ, टाइम हामीलाई थाहा छ, अब थाहा हुने कुरा हाल्नु पर्यो। भनेपछि अब डी इक्वल टु 3600 इन्टु 5, अब यो कति हुन्छ? कति हुन्छ भनेपछि 36, 6 पञ्चे 30 को 0, हातमा 3, 5 3 15, 1 18, भनेपछि 5 3 15 18, ए गल्ती भयो कि भएन? अब हेर है यो कति भयो हाम्रो 1800 मिटर भयो, 1800 मिटर छ, किलोमिटरमा दिएको छ भनेपछि तिनवटा जिरो हटाइदियो भनेपछि यो चाहिँ किलोमिटर हुन्छ, भनेपछि यो 18 किलोमिटर हाम्रो के हुन गयो चाहिँ यो हुन गयो option number C. How many, ए अब चाहिँ मेरो काम कम्प्लिट भयो, साइन्सको सक्यो, ताली बजाऊ। यति गर्दै भिडियो म यो भन्न सकेन है। अब चाहिँ जुन चाहिँ बाँकी पार्ट होला त्यो चाहिँ नागेन्द्र सरले हेर्नुहुन्छ। बाई बाई, टाटा, फेरि भेटौँ अर्को भिडियोमा।
अब जाम हामी म्याथको क्वेसनमा। यहाँ हेर्नु 61 मा के छ, how many diagonals is regular octagon. Regular अक्टागनमा कतिवटा डायगोनल विकर्णहरू हुन्छ त? जस्तै तपाईलाई थाहा छ रेक्ट्याङ्गलमा अथवा हामीले क्वाड्रिल्याटरलमा भन्दाखेरि कतिवटा हुन्छ, चारवटा साइड छ जसलाई हामीले क्वाड्रिल्याटरल भन्छौँ, त्यसको कतिवटा हुन्छ, दुईटा हाम्रो डायगोनल हुन्छ। त्यस्तै अब अक्टागनमा कतिवटा हुन्छ त? अक्टागनमा साइड कतिवटा हुन्छ, हाम्रो 8वटा हुन्छ। अब 8वटा साइड छ भने हामीले सबैको छुट्टा छुट्टै याद गर्नु पर्दैन, फर्मुलाबाट आइहाल्छ। नम्बर अब निकाल्नु छ भने अब हामीले त्यही के को रे डायगोनलको भनेपछि फर्मुला छ हामीसँग n into n minus 3 divide by 2। अब यहाँ भ्यालु राख्ने, एन्सर आइहाल्छ। n भनेको कतिवटा साइड छ त्यो, अक्टागनमा 8वटा हुन्छ, 8 राख्छौँ, 8 माइनस 3 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति हुन्छ, 40 डिभाइड बाई 2 भन्नाले 20 हाम्रो एन्सर ए नम्बरको आयो। अब जाम अर्को क्वेसनमा, what is the total surface area of solid sphere of diameter 14 cm। Diameter हामीलाई दिएको छ 14 cm र हामीलाई total surface area of solid स्फियरको निकाल्नु पर्यो। टोटल सर्फेस एरिया के हुन्छ सोलिड स्फियरको? स्फियरको भन्नाले हामीले कुनै फुटबल अथवा क्रिकेटको जुन बल हो त्यसलाई नै स्फियर भन्छ। त्यसको टोटल सर्फेस एरिया के हुन्छ, 4 पाई आर स्क्वायर। भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। हेर्नुहोस् हामीले यहाँ आर को भ्यालु राख्ने हो, यहाँ डायमिटर दिएको छ भन्नाले डायमिटरको आधा के हुन्छ, रेडियस हुन्छ भन्नाले 7 cm हाम्रो रेडियस भयो। अब यो 4 इन्टु 22 डिभाइड बाई 7 र यहाँ के हुन्छ, 7 को स्क्वायर भन्नाले दुईटा 7 भयो, एउटा 7 कट्यो, यो हाम्रो कति भयो त 22 दुना 44, हाम्रो कति भयो रे 22 दुना 44, 44 दुना 88 भन्नाले यो 88 भयो है। 22 इन्टु 4 गर्दाखेरि यो 88 भयो इन्टु 7 कति हुन्छ। अब यहाँ हामीलाई पाइको भ्यालु राख्नु पर्दैन है, मैले बेकारमा राखिदिएँ, पाइको भ्यालु राख्नु पर्दैन किनभने अप्सन अनुसार हामीलाई काम गर्नुपर्छ। अप्सनमा पाइलाई पाइ नै राखेको छ भन्नाले हामीले के गर्नु पर्यो, यहाँ हेर्नुहोस् 4 इन्टु पाई इन्टु 7 को स्क्वायर डाइरेक्ट गरिदिन्छु 49, 49 इन्टु 4 गर्दाखेरि कति हुन्छ, 50 इन्टु 4 गर्दाखेरि 200 हुन्थ्यो होइन। अब 200बाट यहाँ 1 1 4 चोटि घटाउनुहोस् भन्नाले 100 कति हुन्छ, 196 हुन्छ। कति सजिलो, यसरी हामीले बिना क्यालकुलेटर क्यालकुलेट गर्नु पर्यो। अब जाम अर्कोमा, what is the volume of the adjoining prism. यहाँ प्रिज्मको एडजोइनिङ यो फिगर दिएको छ जसको हामीले के निकाल्नु पर्यो, आयतन भोल्युम निकाल्नु पर्यो। एकदम सजिलो छ, प्रिज्मको के बेस एरिया निकालिहाल्ने, इन्टु के गरिदिने, हाइट गरिदिने। बेस एरिया कसरी निकाल्ने, यहाँ ट्रायङ्गलको दिएको छ, यहाँ हेर्नुहोस् यहाँ ट्रायङ्गलको यो एङ्गल 90 डिग्री भनेको छ। 90 डिग्री भन्नुको अर्थ यसको अगाडिलाई हाइपोटेनियस भन्छ। यो भयो 6 cm जुन हामीले एउटालाई बेस र एउटा बाँकी रहेकोलाई पर्पेन्डिकुलर भन्छौँ। भन्नाले हाम्रो यदि यो राइट एङ्गल ट्रायङ्गल छ भने पहिला के गर्नु पर्यो, बेसको एरिया निकाल्नु पर्यो र त्यसपछि यसलाई हाइटले मल्टिप्लाई गरिदिनु पर्यो। अब बेस एरिया निकाल्नको लागि यो राइट एङ्गल ट्रायङ्गल छ भने के छ फर्मुला बेस एरियाको लागि के छ 1/2। यो राइट एङ्गल ट्रायङ्गल छ भने राइट एङ्गल ट्रायङ्गलको फर्मुला के छ 1/2 P into B अथवा B into P। अब हेर्नुहोस् यहाँ यो जुन 10 cm दिएको छ यो त 90 डिग्रीको अगाडिको छ, जसलाई P अथवा B केही भन्दैन, हाइपोटेनियस भन्छ। भन्नाले यो हाइपोटेनियसको काम छैन, हामीलाई यो 6 cm र यो P मानेको छ भने यो P र एउटालाई P र एउटालाई B मान्नुपर्छ, हाइपोटेनियस बाहेक जुन पनि एउटा P र B हुन्छ यदि एङ्गल अर्को दिएको छैन भने। भन्नाले यो दुईटाको भ्यालु चाहियो र एउटाको मात्रै थाहा छ, अर्कोको के अरे पाइथागोरस थ्योरम लगाएर निकालिहाल्छौँ। कसरी निकाल्छौँ, एच स्क्वायर इक्वल टु के हुन्छ रे, के हुन्छ P square plus B square र एच भनेको 10 को स्क्वायर छ, पी भनेको ल अहिले मैले के भने कि यो मलाई निकाल्नु छ, ल त्यसैले त्यस्ता जस्ताको त्यस्तै राखिदिएँ र बी एउटा 6 स्क्वायर 6 दिएको छ जसको स्क्वायर त राख्नै पर्यो। यसलाई क्यालकुलेट गर्नुहोस् कति आउँछ, 100 माइनस 36 भन्नाले हाम्रो यो 64 र पी को भ्यालु हाम्रो कति आयो, यो 8 एन्सर आयो। भन्नाले अब हामी राख्न सक्छौँ 1/2 अनि 8 इन्टु 6 भन्नाले यो 24 cm square आयो बेस एरिया। तर हामीले निकाल्नु त भोल्युम भने के गर्नु पर्यो, बेस एरिया इन्टु हाइट गरिदिनु पर्यो। भन्नाले 24 इन्टु हाइट 10 cm छ भन्नाले 240 यसको एन्सर हाम्रो डी नम्बरको आइसक्यो। कति सजिलो। यिनीहरू हामी एरिया एन्ड भोल्युम च्याप्टर पढ्दाखेरि जहाँ फर्मुलाहरू सबै लेखाइदिन्छौँ त्यही फर्मुलाबाट सबै गर्न सक्नुहुन्छ। धेरै फर्मुलाहरू याद गर्नु पर्दैन, 10-15वटा हुन्छ, 10-15वटा फिगरहरूको त्योहरू सम्झिराख्नु पर्यो। अब जाम अर्कोमा, के छ? If a person salary is first increase by 10%, एउटा मान्छेको स्यालेरी एक्स थियो, त्यो के भयो? 10% इन्क्रिज भयो। ल मैले 10% यसकै इन्क्रिज गरिदिएँ, यसकै 10% छ, त्यसैले यसकै 10% यसमै प्लस गरिदिन्छु, एक्स प्लस के अरे एक्स प्लस एक्सको 10%, जुन गर्दाखेरि कति हुन्छ गर्नुहोस् त, यो क्यालकुलेट गर्दाखेरि कति हुन्छ? एउटा जेरो कट्यो, 1/10 भनेको 0.1, 0.1 इन्टु एक्स भनेको 0.1 एक्स भयो, भन्नाले यो 1.1 एक्स भयो। अब 10% बढाएपछि त्यसको स्यालेरी 1.1 एक्स भइसक्यो। अब त्यसपछि के गर्यो भने यो स्यालेरी बढेको स्यालेरीबाट फेरि के भनेको छ? डिक्रिज गरिदियो 10%। अब हामी त्यो स्यालेरीमा जुन बढेको जुन स्यालेरी थियो 1.1 एक्स, त्यसमा हामीले त्यसकै 10% घटायो भने कति घट्छ त्यो निकाल्छौँ है। त्यसैले 10% मैले घटाइदिएँ। यहाँ डिक्रिज भनेको छ त्यसैले माइनस है घटाएको छु, यहाँ इन्क्रिज भनेको थियो त्यसैले प्लस गरेको थिएँ। अब यो गर्नु त 1.1 एक्स, यसलाई एउटा जेरो कट्यो, यो के भयो? 1 डिभाइड बाई 10 भनेको 0.1, 0.1 इन्टु 1.1 कति हुन्छ? 0.11 एक्स हुन्छ। र जुन घटाउँदाखेरि यो कति हुन्छ? 0. कति हुन्छ क्यालकुलेटरमा तपाईँले क्यालकुलेट गर्नै पर्दैन। यो 1.1बाट पहिला 1 घटाउनुहोस्, यो 0.9 भयो, 1 भयो। र 1बाट यो फेरि के गर्ने हो? हामीले यो लास्टको 1 घटाउने हो भन्नाले तपाईँलाई यो जोड घटाउ त आउँछ नै, त्यो कति भइहाल्छ? 0.99 एक्स भइहाल्छ। र 0.99 एक्स भन्नाले अब के भयो त? यसमा कतिको चेन्ज आयो त? पहिला हाम्रो के थियो रे? एक्स थियो हाम्रो सुरुको स्यालेरी, अब भइसक्यो हाम्रो 0.99 एक्स स्यालेरी। हेर्नुहोस् 0.99 भनेको के हो त? 1 भन्दा नि 0.01 कम हो भन्नाले स्यालेरी के भयो त? यहाँ यो एक्स भनेको 1 एक्स हो पहिला स्यालेरी, किनभने अगाडिमा 1 छ भने हामीले कन्स्ट्यान्ट लेख्नु पर्दैन, पहिला एक्स थियो भन्नाले 1 एक्स, अब घटेर 0.99 एक्स भइसक्यो, किनभने पहिला 1 एक्स थियो अब 0.99 एक्स भयो भन्नाले कतिले घट्यो? 0.01 ले घट्यो। 0.01 भनेको कति पर्सेन्ट हो त? कति पर्सेन्ट हो? यस्तो पोइन्टवालालाई पर्सेन्टमा लग्नु छ भने सिम्पल 100%ले मल्टिप्लाई गरिदिने, जुन गर्दा 1% आयो भन्नाले 1% के भयो? डिक्रिज भयो कि इन्क्रिज? डिक्रिज भयो। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, the average weight of 20 girls is 25 kg and the average weight of 30 boys is 40 kg. Find the average weight of all of them. सबैको एभरेज वेट हामीले निकाल्नु पर्यो। यहाँ छुट्टा छुट्टै दिएको छ, के भनेको छ त average weight of 20 girls, यानि कि 20वटा गर्ल्सको एभरेज वेट कति छ? यो गर्ल्सको है एभरेज वेट कति छ? 25 केजी। 30वटा के अरे वेट अफ 30 बोइज, यानि कि 30वटा बोइजको एभरेज वेट कति छ? 40 केजी। अब हामीलाई निकाल्नु पर्यो सबैको एभरेज वेट। कसरी निकाल्ने? एकदम सजिलो छ। सबैको अब एभरेज निकाल्नु पर्यो, के गर्नु पर्यो? Average weight of girl into number of girl plus average weight of boys into number of boys र डिभाइड बाई के, त्यही यसलाई N1 र N2 मानिदिउँ, त्यो दुइटैलाई हामीले नम्बर जोडिदिने, हाम्रो एन्सर आइहाल्छ। गर्नुहोस् त कति आउँछ, जति आउँछ त्यसमा टिक लगाउनु होला। यो एकदम सजिलो कुरा छ। यो फर्मुलामा नम्बर अफ गर्ल्सको value, average of girls, number of girls, average of girls weight, number of sorry boys है, बोइज एभरेज अफ बोइजको अनि नम्बर अफ बोइज राख्नुहोस्, डिभाइड बाई त्यो दुइटैको N1 र N2 को सम गर्नुहोस्, यहाँबाट मजाले निस्किहाल्छ। अब जाऊँ अर्कोमा, के छ? If 2/5 of the work is done in 6 days। हेर्नुहोस् एकदम सजिलो, युनिटरी मेथडबाट यस्तो क्वेसन मजाले गर्न सक्छौँ। 2/5 वर्क गर्यो कति दिनमा? 6 डेजमा। भन्नाले अब यहाँ मान्छेको कुरै गरेको छैन भने मान्छे हामीले लिनै पर्दैन। अब त्यसपछि how long will it take to finish 1/3 work, 1/3 work गर्न कति टाइम लाग्छ त भनेर सोधेको छ। युनिटरी मेथडबाट हामी गर्ने। हेर्नुहोस् डाइरेक्ट हामीले 2/5बाट 1/3 वर्क कति दिनमा गर्छ भनेर निकाल्न मिल्दैन। युनिटरी मेथडै त्यसकै लागि हो। पहिला जति दिएको छ त्यहाँबाट एउटाको निकाल्ने र त्यसपछि गर्ने। त पहिला हामी 2/5 वर्कबाट 1 वर्कको निकाल्छौँ। 1 वर्क यसलाई कसरी बनाउँछौँ त? 2/5लाई 1 वर्क कसरी बनाउँछौँ त? 2/5लाई 5/2ले मल्टिप्लाई गर्यो भने यो 1 भइहाल्छ। भन्नाले यति वर्क गर्न कति दिन चाहिन्छ त? यति गर्न 6 दिन चाहिन्थ्यो। अब मैले यहाँ मल्टिप्लाई गरेको छु, वर्क मैले 5/2 गुणाले बढाएको छु भने दिन पनि के हुन्छ?
5/2 गुणाले बढ्छ भन्नाले यति दिन लाग्छ। अब यो पुरै वर्क गर्न, यो कटेर किन यस्तो गरेको, कटेर वान वर्क होस् भनेर भन्नाले वान वर्क अब कति दिनमा हुन्छ, 15 दिनमा हुन्छ। हामीलाई चाहियो भनेको 1/3 हो भन्नाले यसमा अब 3ले वर्कमा डिभाइड गरिदिने। फेरि 3ले मैले डिभाइड गरेको छु भन्नाले वर्क कम भएको छ, वर्क कम भयो भने दिन पनि अब कम लाग्छ भन्नाले यहाँ पनि 3ले डिभाइड गर्नुपर्छ र 3ले डिभाइड गर्नुको अर्थ यो कति भयो, 5 डेमा 1/3 वर्क कम्प्लिट हुन्छ। कति सजिलो। अब जाऊँ अर्कोमा। A prism is 15 cm high, its base in an equilateral triangle with side of 6 cm, find its volume. अगाडि हामीले फिगर जस्तै छ, यसमा एरिया अब के को निकाल्नु पर्यो, अब इक्विल्याटरल ट्रायङ्गल भनेको छ भने बेस एरिया यसको इक्विल्याटरल ट्रायङ्गलको फर्मुला लगाएर root under 3/4 A square, A भनेको साइडको लेन्थ 6 छ भने 6 को स्क्वायर गर्नुहोस् त, यो कति हुन्छ, रुट अन्डर 3 बाई यो 4 इन्टु 36 भन्नाले 9 रुट अन्डर 3 भयो एरिया। अब के गर्नु पर्यो, अब यसको हाइटसँग मल्टिप्लाई गरिदिनु पर्यो, काम खतम। अब हाइटसँग मल्टिप्लाई गरिदिउँ, यसको फर्मुला थाहा छ, प्रिज्मको भोल्युमको formula base area into height, height 15 छ भन्नाले 90 रुट अन्डर 3 cm कति भयो रे हाम्रो, यो हाम्रो root under 3/4 6 square 36 भन्नाले 9 चौक 36, 9 रुट अन्डर 3 र 9 रुट अन्डर 3 इन्टु 15 गर्दाखेरि हाम्रो कति हुन्छ, 15 छके 90, 15 छके मात्रै 90 हुन्छ, अनि 15 नौमा त 135 हुन्छ। त्यसैले म भनिरहेको थिएँ आन्सर किन मिलेन, मेरै क्यालकुलेसन रङ छ, मुखवाला क्यालकुलेसन है, क्यालकुलेटर लान दिँदैन। त्यसैले अहिले मेरो 15 मैले 9 नगरेर 6 गरेर 90 यदि भएको भए टिक लगाएर अगाडि बढ्थ्यो र रङ हुन्थ्यो आउने पनि, त्यसैले राम्रोसँग गर्नुपर्छ। 15 इन्टु 9 छ, त्यो भनेको त 135 हुन्छ भन्नाले बी नम्बरको सही आन्सर। अब जाऊँ अर्कोमा के छ, a rectangle in which all side are equal is called. एउटा रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गल भनेको के रे, सबै के हुन्छ रे, सबै एङ्गलहरू 90 डिग्री हुन्छ, त्यसको के हुन्छ, सबै एङ्गलहरू 90 डिग्री हुन्छ। कलर चेन्ज, सबै एङ्गलहरू के हुन्छ रेक्ट्याङ्गलको 90 डिग्री हुन्छ र आम्ने सामनेको साइड पनि इक्वल हुन्छ। तर यहाँ भनेको छ यो रेक्ट्याङ्गलको सबै साइडहरू इक्वल, सबै साइडहरू इक्वल हुनु पर्यो। त्यति बेला यो रेक्ट्याङ्गल अब केमा चेन्ज हुन्छ, हेर्नु सबै साइड यदि इक्वल छ भने र 90 डिग्री छ भने यसलाई रेक्ट्याङ्गल होइन, अब भन्छौँ हामी स्क्वायर भन्नाले त्यो स्क्वायर भइहाल्यो डी नम्बरको। अब जाऊँ अर्कोमा के भने त पी को आर पर्सेन्ट ब्याज दरले टी वर्षमा साधारण ब्याज कति हुन्छ, सिम्पल इन्ट्रेस्टको फर्मुला सोधेको त के हुन्छ, पिटिआर डिभाइड बाई 100 हुन्छ। कति सजिलो, यस्तो यस्तो क्वेसन सोध्छ। What is the median, median निकाल्न भनेको छ, मेडियन निकाल्नको लागि सबभन्दा पहिला यसलाई के एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा राख्ने। एसेन्डिङमा म राख्छु, सबभन्दा सानो कुन छ 5 छ, त्यसपछि 6 छ, त्यसपछि 8 छ, त्यसपछि 10 छ, त्यसपछि 11 छ, त्यसपछि 14 छ। टोटल गर्नुहोस् त 1 2 3 4 5 6, 1 2 3 4 5 6 भन्नाले नम्बर कति छ, 6वटा छ। हामीलाई फर्मुला थाहा छ के हुन्छ मेडियनको फर्मुला, एन प्लस एन सानो एन लेखौँ, एन प्लस 1 बाई 2 एथ के हुन्छ टर्म हुन्छ। अब भ्यालुहरू पुट गरौँ। यहाँ हाम्रो के भयो त, हाम्रो यो 6 प्लस 1 7, 7 डिभाइड बाई 2 भन्नाले 3.5 nth के भयो टर्म हाम्रो आयो मेडियन। यानि कि अब हाम्रो 3.5 टर्म कहाँ छ त्यो हाम्रो मेडियन एन्सर आउँछ। First second third term, third term 8 भयो, तर हामीलाई थर्ड टर्म चाहिएको होइन, थर्ड र फोर्थको बिचमा 3.5 भनेको थर्ड र फोर्थको बिचको हो। त्यसैले हामी के गर्छौँ थर्ड र फोर्थको एभरेज लिइदिन्छौँ भन्नाले 8 प्लस 10 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति भयो 9 एन्सर भयो भन्नाले बी नम्बरको सही एन्सर। अब जाऊँ अर्कोमा, find the value of angle ABC, के अरे सरी बिएसी, बी के अरे बिएसी, यो भ्यालु हामीलाई चाहिएको हो। कसरी निकाल्ने, यो 60 डिग्री दिएको छ, यो र यो साइड के भनेको छ बराबर, दुईटा साइड बराबर भएको ट्रायङ्गललाई के भन्छ आइसोसेल्स ट्रायङ्गल। र आइसोसेल्स ट्रायङ्गलको के हुन्छ बेस एङ्गलहरू बराबर हुन्छ, यो र यो बराबर साइड छ भने यो र यो एङ्गल पनि के हुन्छ बराबर नै हुन्छ। यो 60 छ भने यो पनि 60 डिग्री नै हुन्छ, दुईटा 60 छ भने तेस्रो तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। र गर्नुहोस् इन्टेरियर एङ्गलको सम गर्दाखेरि यो पनि 60 डिग्री नै आउँछ भन्नाले यो एङ्गल नि 60 डिग्री नै भयो। अब जाऊँ अर्कोमा, यहाँ के भनेको छ a rope of 400 meter is divided into two pieces. एउटा अब डोरी होला, यो कतिको अरे 400 मिटरको डोरी छ, जसलाई के गर्यो 3:5 यानि कि 3 र 5 को रेसियोमा काटिदियो। अब त्यसको सर्टर पिस भन्नाले यो पिसको लेन्थ कति होला निकाल्न भनेको छ। एकदम सजिलो, यस्तोमा दिएको छ भने रेसियो दिने बित्तिकै हामीले यसलाई के मानिदिन्छौँ, सर्टरलाई 3x र लङ्गरलाई 5x यसको लेन्थ मानिदिन्छौँ। र हामीलाई थाहा छ कि यी दुईटाको सम कति छ, यी दुईटालाई जोड्यो भने 400 मिटर हुन्छ। अब यहाँबाट x को भ्यालु मजाले आउँछ, के आउँछ यो 8x is equal to 400 भन्नाले x is equal to कति भयो यो 50 मिटर, यानि कि x is equal to 50। हामीले सर्टर साइडलाई त 3x मानेको छौँ भन्नाले 3 इन्टु 50 भन्नाले 150 मिटर हाम्रो सी नम्बरको आयो। रेसियो दिएको छ भने त्यसको x मल्टिपल्समा मानिदिने एकदम सजिलो भइहाल्छ। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, how far is chord AB of a circle, अब यो नभए नि हुन्छ, of a circle of radius 5 cm from the center O if the length of chord is 8 cm भनेर भनेको छ। फिगर दिन्छ पनि नदिन पनि सक्छ, सो तपाईले आफै बनाउनु पर्यो। सर्कल छ, सर्कलको सेन्टर छ, तपाईले बुझाउनको लागि बनाइरहेको छु, नत्र तपाईले फेरि त्यहाँ गएर बनाउन सुरु गर्नुहुन्छ इन्ट्रान्समा, त्यहाँ हामीले पेपर कम हुन्छ, त्यहाँ बनाउने होइन, बुझेर दिमागमै गर्ने, तपाईको बुझाउनको लागि बनाइरहेको छु। यहाँ हेर्नुहोस् एउटा कर्ड छ, कर्ड भनेको के हो रे, कर्ड भनेको सर्कुमफ्यारेन्सको दुईटा लाइन टच गर्ने के हो लाइन हो, दुईटा सर्कुमफ्यारेन्सको के रे पोइन्ट टच गर्ने लाइन हो कर्ड। यो कर्ड एबी छ जसको लेन्थ 8 cm भनेको छ र यो सर्कलको रेडियस भनेको कति छ रे 5 cm। Radius भनेको सेन्टरदेखि सर्कुमफ्यारेन्सको कुनै पनि पोइन्ट जोड्ने लाइन हो। मैले ए पोइन्ट नै जोडिदिएँ, यानि कि यो कति हो रे 5 cm हो। अब हामीले निकाल्नु छ, के निकाल्नु छ, if the length of chord is 8 cm how far is chord. Chord यो सेन्टरबाट कति टाढा छ त्यो निकाल्न भनेको त ठ्याक्कै हामीले सर्टेस्ट डिस्टेन्स निकाल्नु पर्यो, त्यसैले यो पर्पेन्डिकुलर हुने गरी लाइन तान्नु पर्यो र यो डिस्टेन्स हामीलाई थाहा गर्नु छ। र तपाईले सर्कल पढ्दाखेरि के बुझ्नु पर्यो कि सेन्टरबाट यहाँ कुनै कर्डमा यदि पर्पेन्डिकुलर एउटा लाइन तानेको छ भने यो कर्डलाई के गर्छ, आधा आधामा डिभाइड गर्छ, यानि कि यो 8 cm के भइहाल्यो, यो 4 cm र यो पनि 4 cm भइहाल्यो। यो 4 cm छ, यो 5 cm छ, यहाँ एंगल 90 डिग्री छ भन्नाले यो अब यो यसको कति डिस्टेन्स छ मजाले आइहाल्छ राइट एंगल ट्रायंगल अनुसार। यो के भयो 90 को अगाडिको हाइपोटेनियस 5 cm, यो के भयो अब एंगल दिएको छैन भने एउटालाई P मान्नुस् र एउटालाई B जुन निकाल्नु छ त्यसलाई B मानिदिए, अब मजाले आइहाल्छ है। हामीलाई पाइथागोरस थ्योरम अनुसार थाहै छ सबै कुरा, भ्यालु पुट गर्छौँ मात्रै। हामीलाई यो 5 4 छ भने यो 3 आन्सर आइहाल्छ, दिमागै लगाउनु पर्दैन, किनभने 3 4 5 को के हुन्छ, 3 4 5 को राइट एंगल ट्रायंगल हुन्छ, त्यही पनि गरेर देखाइदिन्छु। अब हेर्नुहोस् यो 4 स्क्वायर प्लस बी स्क्वायर, अब हेर्नुहोस् b square is equal to 25 minus 16 भन्नाले b is equal to 3 cm आयो, हाम्रो डिस्टेन्स 3 cm भयो, कति सजिलो। अर्कोमा जाम, अब जाम 74 मा 1/5 of a land is worth Rs 4026 भनेको छ, भन्नाले एउटा पुरै ल्यान्ड होला जसको 1/5 भागको मात्रै प्राइस यति छ। अब त्यसपछि त्यही ल्यान्डको 1/6 भागको प्राइस कति होला सोधिरहेछ। हेर्नुहोस् एउटा टोटल ल्यान्ड छ जसको 1/5 पार्ट मात्रै, यानि कि यो ल्यान्डको 1/5 पार्टको मात्रै प्राइस कति छ 4026। हामीले निकाल्नु छ, हामीले निकाल्नु के छ 1/6 अफ एक्स को प्राइस। अब त्यसको लागि के गर्ने त, हामीले अब यहाँबाट एक्स को भ्यालु मजाले निकाल्न सक्छौँ। एक्स भन्नाले टोटल ल्यान्डको प्राइस कसरी, एक्स is equal to के हुन्छ 1/5 अफ भन्नाले इन्टु हो, 1/5 into x is equal to 4026। यो उता जाँदा के हुन्छ यहाँ डिभाइडबाट यहाँ मल्टिप्लाईमा जान्छ भन्नाले 4026 इन्टु के भइहाल्छ 5 भइहाल्छ। अब यो एक्स को भ्यालु हो, अब यहाँ एक्स को भ्यालु पुट गरिदिन्छौँ 1/6 इन्टु अब भनेको इन्टु 4026 इन्टु 5। अब के गर्ने त, अब यो क्यालकुलेट गर्ने, अब यो क्यालकुलेट गर्ने कसरी क्यालकुलेट गर्ने, अब बिना क्यालकुलेटर युज गरेर गर्नुहोस् त। यो हामीले 6 ले पहिला अगाडिकोमा डिभाइड गरौँ, कति हुन्छ, कति हुन्छ हाम्रो 6 हाक 36 भन्नाले 6 जुन गर्दाखेरि 4 बच्यो। अब 7 छके 42 अनि 1 यानि कि हाम्रो यति हुन्छ। अब त्यसपछि यो मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 6 पञ्चे 30 यानि कि 3000, 7 पञ्चे 35 यानि कि 3000, 3355 हुन्छ होला है, 3555 यानि कि ए नम्बरको हाम्रो सही आन्सर हो। अब जाऊँ अर्कोमा, find the circumference of the base of right circular cylinder with volume. Volume दिएको छ। त्यसपछि के भनेको छ? And the product of radius and height, radius र हाइटको प्रोडक्ट पनि 72 cm square दिएको छ, 72 cm square दिएको छ। अब त्यसपछि हामीलाई चाहियो के? Circumference of base. Circumference of base भन्नाले हाम्रो सिलिन्डरको त बेस सर्कल हुन्छ भन्नाले 2 पाई आरको भ्यालु सोधिरहेको छ। हामीलाई भोल्युमको फर्मुला थाहा छ, के थाहा छ? भोल्युमको फर्मुला के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। के हुन्छ रे? Pi r square into h, base area into height गर्यो भने हाम्रो के को सिलिन्डरको भोल्युम आइहाल्छ। जहाँबाट तपाईँले के क्यालकुलेसन गर्नुहुन्छ, यहाँबाट तपाईँले अब यसरी भोल्युम पनि थाहा छ, पाईको भ्यालु त सबैलाई थाहै हुन्छ, रेडियस र हाइटको मल्टिप्लाई थाहा छ। दुईटा रेडियस छ भने एउटा मैले छुट्टै रेडियस लेखिदिएँ, यहाँ यसको भ्यालु दिएकै छ, पाईको भ्यालु 22 डिभाइड बाई 7 हुन्छ नै, यसको भ्यालु नि 72 दिएकै छ। यहाँबाट आरको भ्यालु निकाल्ने र त्यसपछि यसमा पुट गरिदिने, तपाईँको सर्कुमफेरेन्स आइहाल्छ है। अब जाम अर्कोमा, यो तपाईँको काम कति आयो होमवर्क तपाईँहरूको लागि कमेन्ट गर्नु होला। अब जाम अर्कोमा, Two number are in the ratio of 2:3. When 4 is added to each term, the ratio become 3:4. Find the number. हेर्नुहोस् 2 by के अरे 2:3 छ, 2:3 हाम्रो एउटा नम्बर थियो, पहिला नम्बर थियो सुरुमा जसको रेसियो 2:3 थियो। यो क्यालकुलेसन गर्न पनि सकिन्छ, यहाँबाट नि हामीले गर्न सक्छौँ है। यहाँबाट हेर्नुहोस् यस्तो नम्बर चुज गर्ने जसको के अरे जसको रेसियो 2:3 हुनु पर्यो। यो नम्बर हेर्नुहोस् 12 डिभाइड बाई 4 छ, रेसियो कति हुन्छ? यो 4 त्यहाँबाट 3 डिभाइड बाई 1 भन्नाले 3:1 भयो, त्यो त हुँदै भएन। 2 number are in the ratio 2:3 चाहियो, त्यो नम्बर हामीलाई नम्बर फाइन्ड गर्नु छ त्यो नम्बरहरू भन्नाले त्यो त हुँदै हुँदैन। यो अर्कोमा जाम, यो 3/5 छ भन्नाले यो काट्न सक्दैन भन्नाले 3:5 रेसियो छ, हुँदै हुँदैन। यो 8 डिभाइड बाई 12 छ भन्नाले यो 4 दुना 8 र 4 तिया 12 भन्नाले 2:2:3 रेसियो भयो, जुन हाम्रो हेर्नुहोस् 2:3 वाला नै खोजिरहेको थियो भन्नाले यो सी नम्बरकै हाम्रो सही आन्सर हो। यसरी नै गर्न सक्नुहुन्छ। यसलाई हामीले 2x के अरे 2 divide by 3 equal to x divide by y मानेर अर्को त्यसपछि त्यसमा एक्स र वाइमा प्लस 4 प्लस 4 गरेर अनि तपाईँले दुईवटा इक्वेसन आइहाल्छ, दुईवटा इक्वेसनलाई सोल्भ गरेर पनि आउँछ त्यसरी, तर धेरै लामो हुन्छ, त्यो कामै छैन। अब जाऊँ यहाँ, यसमा के भनेको छ? X minus 1 by x छ है, is equal to, यहाँ is equal to छ, is equal to 2। Value of के चाहियो हामीलाई? X square plus 1 plus 1 by x square. कसरी गर्ने त तपाईँलाई अब कसरी गर्ने यो क्वेसन हेर्नुहोस्, हामीले यसको धेरै तरिका छ, कुन वाला गरिदिउँ, ल यही वाला गरिदिन्छु। X square plus 1 by x, योलाई हल स्क्वायरमा लेखिदिउँ किनभने एक्सको स्क्वायर छ, 1लाई पनि स्क्वायर गर्न सक्छौँ र त्यसपछि दुइटैको हल स्क्वायर राखिदिएँ र यो प्लस 1 छँदैछ। किन गरेँ? किनभने मैले यसलाई ए स्क्वायर प्लस बी स्क्वायरमा लग्छु, त्यो लग्दाखेरि म के गर्छु? ए माइनस बीको whole square plus 2 a र बी। अब त्यसपछि भ्यालुहरू पुट गरौँ। एक्स माइनस 1 बाई यहाँ 2 होइन है, एक्स छ, एक्स माइनस 1 बाई एक्सको भ्यालु दिएकै छ 2 दिएको छ, 2 को स्क्वायर यो एक्स एक्स कटियो प्लस 2 प्लस 1 भन्नाले हाम्रो 4 अनि यो 3 भन्नाले 7 हाम्रो एन्सर ए नम्बरको यो 7 छ है, ए नम्बरको हाम्रो एन्सर भयो। अब जाऊँ अर्कोमा, in a group of 20 होइन 200 students half percent are failed, यानि कि आधा मान्छे फेल भयो, यसको आधा भन्नाले 50% भन्नाले 100 स्टुडेन्ट फेल भयो, 100 स्टुडेन्ट के भयो? फेल भयो। अब हामीलाई चाहियो कि how many student pass, 100 fail भयो भने 100 पास भयो। अब जाम अर्कोमा, what is the least number to which 8 may be added so that the sum is exactly divisible by यति। हेर्नुहोस् हामीले के भनेको छ, कि यस्तो नम्बर पत्ता लगा जसमा 8 जोड दियो भने यी सबैमा डिभाइड जान्छ। कति सजिलो। हामीले यो तीनवटाको के पहिला गर्ने, यसको एलसिएम निकाल्ने। एलसिएम जति आउँछ जसमा के गर्ने, यहाँ 8 जोड्न भनेको छ भन्नाले जोडिसकेपछि हामीले त्यो नम्बर आउनु पर्यो भन्नाले जे आउँछ हाम्रो एलसिएम जसबाट -8 गर्यो भने त्यही हाम्रो एन्सर हुन्छ। कति हुन्छ कमेन्ट गर्नु होला। यसको पनि एकदम सजिलो छ, एलसिएम निकाल्न त आउँछ, यसरी निकाल्नु सजिलो तरिका। नत्र यो ठुलोवालामा त गाह्रो नै हुनसक्छ, तर हुँदैन। यसरी निकाल्नुहोस्, यो गर्नुहोस्, यसमा सबभन्दा सानो कुन नम्बरले डिभाइड जान्छ गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, गर्दै गर्दै लास्टमा जति आउँछ 1 1 जुन बेला आउँछ त्यो बेलासम्म गर्दै जानुहोस् र नै यहाँ साइडको सबैलाई मल्टिप्लाई गर्नुहोस्। त्यसरी एलसिएम निकाल्न सक्नुहुन्छ। अथवा तपाईँले यसलाई सबैलाई खण्डीकरण गर्ने र मिलेको नमिलेको सबै लिने अनि त्यसपछि एलसिएम त्यसरी नै निकाल्न सक्नुहुन्छ। जसरी मन लाग्छ निकाल्नुहोस्, हामीले त सिकाउने नै छौँ पछि। यहाँ हेर्नुहोस् आउँदैन भने two numbers are in ratio, यहाँ 2:3 छ and their sum is 95, find the number. Ratio यिनीहरूको 2:3 छ भने त्यसलाई 2x एउटा नम्बरलाई र एउटालाई 3x लेखिदिउँ। यिनीहरूको सम कति छ अरे 95 छ भन्नाले अब के गर्छौँ हामीले यो दुईटा जोडेर के गर्छौँ, जोडेर हामी 95 गरिदिन्छौँ र यो कति हुन्छ, यो हाम्रो 3 2 5 भन्नाले 19 पञ्चे 95, यानि कि x equal to 19 आउँछ, यो 38 हुन्छ, यो हाम्रो 19 का 19 19 दुना 38 19 त्यहाँ कति हुन्छ 57 भन्नाले हाम्रो कति हुन्छ 38 र 57 यो नम्बरको सही छ है। अब जाऊँ अर्कोमा, the radius of के अरे व्हील अफ अ के अरे साइकल है, साइकल is 0.14 metre, यानि कि त्यसको रेडियस कति छ 0.14 मिटर। मिटरलाई मैले सिएममा लगेँ भने 100ले मल्टिप्लाई हुन्छ, 100ले मल्टिप्लाई गर्दा यो 14 सिएम भइहाल्छ। त्यसपछि find the distance cover by it 5 revolution, चारचोटि घुम्दाखेरि त्यसले डिस्टेन्स कति कभर गर्छ त्यो निकाल्नु भनेको छ। एकदम सजिलो छ त, हामीलाई थाहा छ त्यो एकचोटि रेभोल्युसन कति गर्दाखेरि कभर गर्ने डिस्टेन्स कति हो त, यसको जति सर्कुमफेरेन्स छ, सर्कुमफेरेन्स भनेको 2 पाई आर हो, आर भनेको कति भयो 7 cm, यसको आधा। यो के रेडियसै दिएको छ है, सरी यो रेडियसै दिएको छ भने गर्नु पर्दैन, मैले डायमिटर सोचेर गरिरहेको थिएँ। अब यहाँ भ्यालु पुट गरौँ, 2 into 22 divide by 7 into कति रे 14, यो कति भयो 7 दुना 14, यो 2 दुना कति भयो 2 दुना 4, यानि कि यो हाम्रो कति भयो 22 दुना 44, 44 दुना 88 भयो है, 88 सर्कुमफेरेन्स 88 भयो। यो एकचोटि रिभल्भ गर्दा 88 cm revolve गर्छ, पाँचचोटि गर्दाखेरि कतिचोटि कति कभर गर्छ होला डिस्टेन्स, 5 इन्टु 88 भन्नाले कति भयो 440 cm cover गर्छ। डी नम्बरको हाम्रो सही एन्सर। अब जाऊँ अर्कोमा, Mister Hari bought a fan at यतिमा 10% भ्याट त्यसमा इन्क्लुडेड छ, what was the original price, त्यसको ओरिजिनल प्राइस कति होला हेर्नुहोस्। Price with VAT is equal to के हुन्छ अरे, is equal to के हुन्छ अरे, यसको ओरिजिनल जुन सेलिङ प्राइस थियो, जुन सेलिङ प्राइस ओरिजिनल थियो त्यसमा के गर्छ, त्यसमा भ्याट जोड्ने हो भन्नाले एसपी प्लस एसपी को 10% भनेको छ, त्यसैले 10% भ्यालु पुट गरौँ। प्राइस विथ भ्याट कति छ 1100 रुपैयाँ, सेलिङ प्राइस जुन निकाल्नै छ र सेलिङ प्राइसको यो भन्नाले यो कति भयो 0.1 एसपी, यो कति भयो 1.1 एसपी र अब हामीलाई एसपी मजाले आइहाल्छ, यो 1.1 यता आउँदा डिभाइडमा गयो, डिभाइड गर्दाखेरि हाम्रो यो 1000 एन्सर भन्नाले ओरिजिनल प्राइस यसको 1000 थियो। अब जाऊँ अर्कोमा, 3 मिटर लम्बाइ र 2 मिटर चौडाइ भएको चतुर्भुजको परिमिति निकाल्न भनिरहेको छ, पेरिमिटर भन्नाले परिमिति भयो, अब त्यो निकाल्न भनिरहेको छ। तपाईँलाई थाहै छ फर्मुला के हुन्छ, 2 into L plus B, value put गर्नुहोस्, एन्सर के आउँछ कमेन्ट गर्नुहोस्। अब जाऊँ अर्कोमा, एउटा गोलाकार वस्तुको डायमिटर यति सेमी छ भने त्यसको भोल्युम, गोलाकार भन्नाले स्फियरको सोधिरहेछ, यो पनि तपाईँहरूको काम गर्ने, तपाईँहरूको लागि होमवर्क, यस्तो क्वेसन अगाडि गरिसकेको छु। अब जाऊँ अर्कोमा, यहाँ हेर्नुहोस् के भनेको छ, तलको त्रिभुजको यदि एबी बराबर के छ हाम्रो एसी छ, त्यति बेला एङ्गल एक्स पनि कति दिएको छ 60 डिग्री दिएको छ। अब हामीलाई सोधेको के हो, एङ्गल why कति होला त, यो एङ्गल कति होला त, यहाँ हेर्नुहोस्, यो साइन भनेको के भन्न खोजेको, यो र यो कि यो दुईटा इक्वल हो है। इक्वल नभनेको भए हामीलाई निकाल्न धेरै गाह्रो हुन्छ। यो र यो इक्वल हो र यो र यो इक्वल हो भनेपछि यहाँ पहिला अब हामीले के गर्छौँ, यो 60 डिग्री छ दिएको छ, हामीलाई भनेको छ यो साइड र यो साइड के रे इक्वल, यो साइड र यो साइड इक्वल यहाँ भनेको छ भनेपछि यसको बेस एङ्गलहरू के हुन्छ, इक्वल नै हुन्छ, किनभने आइसोसेल्स ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ। एउटा 60 छ, यसलाई एक्स र यसलाई एक्स मानेर गर्नुहोस्, यी भ्यालुहरू पनि बेस एङ्गल पनि 60 डिग्री नै आउँछ, बेस एङ्गल पनि 60 डिग्री आयो। र यहाँ वाई भनेको यो पुरै एङ्गलको आधा हो भन्नाले साइडको 60 को आधा कति भयो, 30 डिग्री भयो। यसरी निकाल्न सक्नुहुन्छ यहाँ। त्यसैले यहाँ चाहियो के कि यो र यो बराबर छ, बराबर भन्नाले आधा आधा छ र यो यो भयो के यो एबिसी आइसोसेल्स ट्रायङ्गलको बेस एङ्गल भयो र बेस एङ्गल सधैँ बराबर हुन्छ। माथिको 60 डिग्री दिएकै छ, त्यहाँबाट यो दुईटा पनि निकाल्न सक्नुहुन्छ। अब त्यो पनि 60 60 आइहाल्छ र यसको आधा हाम्रो वाई 30 डिग्री आन्सर भयो। अब जाऊँ अर्कोमा, यहाँ ए युनियन बी निकाल्न भनेको छ। What do you mean A union B भन्नाले यसमा अथवा यसमा पर्ने सबै कम्पोनेन्ट 1 2 3 4 5, यसको एन्सर यो भइहाल्छ, कति सजिलो। अब हेर्नुहोस्, what percent is 1 to 50 भन्नाले 1 को 50 कति पर्सेन्ट हो, 1 को 50 कति पर्सेन्ट हो। अब कसरी निकाल्न सक्नुहुन्छ त, 1 को 50 भन्नाले 1 डिभाइड बाई टोटल हाम्रो के रे हो, तपाईँले यसरी सोद्धा नि भयो कि टोटल मार्क्स हाम्रो 50 को इक्जाम भएको थियो जसमा तपाईँको मार्क्स आयो 1, अब कति पर्सेन्ट आयो कसरी निकाल्ने, जति आयो त्यो माथि लेख्ने, टोटल तल लेख्ने, डिभाइड सरी इन्टु 100% गर्ने, एन्सर आइहाल्छ। कति आयो, यो हाम्रो एउटा जेरो कट्यो र यहाँ हाम्रो 2 आयो, यानि कि 2 इन्टु 1 2% एन्सर भयो। अब जाम अर्कोमा, find two numbers whose sum is 36 and difference is 12। Sum गर्नुहोस्, 36 9 4 13 हुँदैन, 18 6 कति 24 हुँदैन, 12 24 36 ठिक छ र यिनीहरूको डिफरेन्स पनि गर्नुहोस् 12 नै आउँछ भन्नाले दुइटै कुरा मिल्यो, यो नै सही एन्सर भयो। अब जाम अर्कोमा, a car consume 6 litre petrol, 6 litre पेट्रोलमा यो 96 किलोमिटर कभर गर्छ distance. How far will it go for 4 litre petrol, 4 लिटरमा कति किलोमिटर कभर गर्छ, युनिटरी मेथडबाट निकाल्ने। पहिला 1 लिटरको निकालौँ कति हुन्छ, यहाँ हेर्नुहोस् लिटर तेल कम भयो भन्नाले किलोमिटर पनि अब कम हिँड्छ, त्यसैले यहाँ मैले 6ले डिभाइड गरेर 1 बनाएको छु, यो साइड पनि 6ले डिभाइड गर्ने, जुन गर्दाखेरि 16 किलोमिटर। अब हामीलाई चाहियो कतिको, 4 लिटरको, 4 लिटरको चाहियो भने अब यहाँ मैले 4ले मल्टिप्लाई गरेको छु भने यहाँ पनि 4ले मल्टिप्लाई गर्नु पर्यो, 16 चौका 64 किलोमिटर भयो हाम्रो डी नम्बरको। अब जाम अर्कोमा, what is the simple interest of 406 year, यति रेट सबै कुरा दिएको छ, पिटिआर डिभाइड बाई 100 लगाउने, एन्सर हाम्रो सिम्पल इन्ट्रेस्टको आइहाल्छ। कति आयो यो पनि तपाईँले कमेन्ट गर्नु होला, एकदम सिम्पल। अब जाम हामीले केमा, अब जाम जिकेमा, जिके पनि हेरिहालौँ, यो लास्ट 10वटा त्यसपछि सकिन्छ। यहाँ हेर्नुहोस्, what is the total number of province in Nepal, कति छ, कति सजिलो, 7वटा। Who was the first elected prime minister of Nepal, सबभन्दा पहिलो इलेक्टेड है जनताबाट निर्वाचित प्रधानमन्त्री को हुन्, को हुन्, बीपी कोइराला। त्यसपछि अर्कोमा which is the national bird of Nepal, थाहै छ सबैलाई, डाफे। Which year did Nepal become a republic, कुन वर्षमा नेपाल रिपब्लिक भएको थियो, 2008मा। अब जाम अर्कोमा, who built the Dharahara, Dharahara कसले बनाएको थियो, अहिलेको धरहरा होइन है, पुरानो धरहराको कुरा भइरहेको छ, अहिले त त्यो धरहरा होइन। बालेनले के भनेको छ, यो के हो, व्हाइट टावर हो। त्यो पहिलाको धरहरा कसले बनाएको थियो, त्यो भीमसेन थापाले बनाएको थियो, त्यसैले त्यसलाई भीमसेन टावर पनि भन्छ। अब जाम अर्कोमा, which is the smallest district of Nepal by area, सबभन्दा सानो डिस्ट्रिक्ट एरियाले को एरिया सबभन्दा सानो डिस्ट्रिक्ट कसको हो भनेर सोधिरहेछ। सबभन्दा सानो एरिया भएको डिस्ट्रिक्ट कुन हो, यही हाम्रो कुन हो, भक्तपुर हो है। अनि त्यसपछि अर्को जाम, which was the current constituent of Nepal promulgated भन्नाले अहिले कुन कन्स्टिट्युन्ट, कुन संविधान चलिरहेको छ त, यो हाम्रो 2072 को भन्नाले 2015 सालको। What is the full form of के छ, सार्कको फुल फर्म के हो, साउथ एसिया के South Asian Association for Regional Corporation हाम्रो यसको सही आन्सर हो। योहरू फुल फर्महरू अलिअलि बुझिराख्नु होला। Which lake is known as the second largest in Nepal? कुन हो? फेवा लेक हो सेकेन्ड लार्जेस्ट। अब जाऊँ अर्कोमा, who is known as the महाकवि? कसलाई महाकवि भनेर चिनिन्छ? लक्ष्मी प्रसाद देवकोटा। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।